मन्त्रालयको पनि छलफल छ, माननीय गृहमन्त्री हुनुहुन्छ। हामीले जे प्रतिबद्धता दुई बुँदे व्यक्त गरेका छौँ त्यसको छिटो कार्यान्वयन होस्। छानबिन र अध्ययन गर्ने भिजिट भिसा र अध्यागमनको सम्बन्धमा यसलाई कुनै इमोसनल ब्ल्याकमेलिङ गरेर नेपालीहरूले दुःख पाएका छन्, अफ्रिकामा गएर दुःख पाएका छन्, मेक्सिकोमा गएर दुःख पाएका छन्, अन्यत्र गएर दुःख पाएका छन्। त्यो दुःखको कविता लेखेर अनि यहाँ इमोसनल ब्ल्याकमेलिङ गरेर यो समस्या हल हुँदैन। यसका ठोस नीतिगत समस्या के हुन् त्यसलाई हल गर्नुपर्छ। संरचनागत हिसाबले के गर्ने हो त्यो हल गर्नुपर्छ। अनि आगामी दिनमा यस्तो नहोस्, नेपालीहरूलाई कुनै पनि दलालले बेच्न नसकोस्, कुनै पनि गैर कानुनी ठाउँमा गएर नेपालीहरू नफसुन् भन्ने कुरामा एउटा स्थायी समाधान खोज्नुपर्छ भनेर नै हामीले दुई बुँदे गरेका हौँ। म गृहमन्त्रीज्यूलाई यसको छिटो कार्यान्वयन होस्, छिटो समिति बनोस् र एउटा ठोस पहल कदमी होस् सरकारको तर्फबाट भनेर पनि भन्न चाहन्छु। सभामुख महोदय, आज हामी 10-10 वटा सन्दर्भमा छलफल गर्दा मलाई के लाग्यो भने यो मन्त्रालयगत हिसाबले यो मन्त्रालय यस्तो भयो, ऊ मन्त्रालयमा बजेट परेन। 48 सालदेखि सामान्यतया विनियोजन शीर्षकमाथिको छलफलमा मन्त्रीहरूले धन्यवाद पाएको एकाध होला, नत्र भने कहीँ पनि मन्त्रीहरूको प्रशंसा भएको देखिँदैन। गएका अधिवेशनमा पनि त्यस्तै छ, कुन मन्त्री जोसुकै मन्त्री भए पनि आलोचना भइरहेको छ। त्यसको मतलब के हो भने हाम्रो बजेट बनाउने प्रक्रियामा सहभागितामूलक भइरहेको छैन। सांसदहरूको गुनासो किन छ? सहभागितामूलक भएन। मन्त्रीहरूले अलिकति निर्वाचन क्षेत्रगत भए कि अथवा कुनै दबावबाट प्रभावित भए कि भन्ने आधारमा बजेटको विनियोजन भइरहेको छ। त्यसकारणले यो बजेट विनियोजनको सन्दर्भमै मलाई के लाग्छ कि हामीले एउटा केही न केही डिपार्चर गरौँ, नीतिगत डिपार्चर गरौँ। त्यसमा मेरो प्रस्ताव के छ भने हामी प्रत्येक 7वटा प्रदेशमा विकास समिति परिषदहरू बनाउँ। त्यो विकास परिषदमा सङ्घीय सांसदहरू, प्रदेशका सांसदहरू, स्थानीय तहका जनप्रतिनिधिहरू, कर्मचारी, सुरक्षा अङ्ग, विकासविदहरूको एउटा विकास परिषद बनाउँ र त्यहाँ 7 दिन छलफल गरौँ प्रदेशमा। र त्यो छलफलबाट जे जे कार्यक्रमहरूमा निष्कर्ष निस्किन्छ त्यसलाई ल्याएर यहाँ केन्द्रको बजेटमा राखौँ। त्यसो भयो भने सांसदहरूको सहभागिता हुन्छ, वस्तुगत यथार्थमा त्यो विनियोजन पनि त्यो वस्तुगत यथार्थवादी हुन्छ होला, अनि सबैले अपनत्व पनि लिन्छन्। त्यसो भयो भने मन्त्रीहरूको विरोधभन्दा अनि कन्स्ट्रक्टिभ ढङ्गले जान्छ। त्यसका निम्ति हरेक जिल्लामा त्यो जिल्लाका।